ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, शिक्षक बढुवा गर्ने प्रयोजनको लागि कार्य सम्पादन बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ? 15 अङ्क, 20 अङ्क, 30 अङ्क, 35 अङ्क। लेख्नु त, सजिलोबाट सुरु गरौँ न, सजिलोबाट सुरु गरौँ। ओके, समय समाप्त भयो पहिलो प्रश्नको लागि साथीहरू। पहिलो प्रश्नको लागि समय समाप्त भएको छ। शिक्षक बढुवा गर्ने प्रयोजनको लागि कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ भन्ने कुरा छ। ओके, कति अङ्क प्रदान गरिनेछ भन्ने व्यवस्था सही जवाफ अप्सन डीमा छ, 35 अङ्क हो। पहिलो प्रश्नमा अप्सन डी लेख्ने साथीहरू गमक्क फुल्नुहोला, हामीले मिलायौँ भन्नुहोस्, खुसी हुनुहोस्। Option D is the right answer. D लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ साथीहरू। Option D, let's see, 96% साथीहरूले सही जवाफ दिनुभएको छ। प्रतीक्षा ढकाल, सरिता थापा, सबिन याक्खा, लक्ष्मी नेपाली र कमला पाण्डे भट्टजीले टप 5मा सही जवाफ दिनुभएको छ। शिक्षक बढुवाको आधार जम्मा 4वटा हो। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत हुने बढुवा चाहिँ 4वटा आधारमा हुन्छ। शिक्षकको ज्येष्ठता 35 अङ्क, शैक्षिक योग्यता 20 अङ्क, तालिमको 10 अङ्क र कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क गरी जम्मा 100 अङ्कको मूल्याङ्कन हो। साथीहरूले व्यापक सही जवाफ दिनुभयो, धेरै धेरै बधाई छ। क्वेसन नम्बर 2 मा जाउँ साथीहरू। विद्यालयका शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउने आधार तलका मध्ये कुन होइन? बिना सूचना लगातार 15 दिनभन्दा बढी समय अनुपस्थित रहेमा, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, कार्यालय समयमा अन्यत्र काम वा अध्यापन गरेमा वा अन्य कुनै व्यावसायिक क्रियाकलाप गरेमा, आफूले अध्यापन गर्ने विषयमा निरन्तर विद्यार्थी अनुत्तीर्ण भएमा। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 2 को लागि पनि, दोस्रो प्रश्नमा पनि साथीहरूले व्यापक सही जवाब दिइसक्नु भएको छ। शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउने आधार शिक्षा ऐनको दफा 16 ङ 16 ङ 5 ख ग घ ङ मा छ है, ठ्याक्कै त्यही जस्तो लागिछ। ल, बिना सूचना लगातार 15 दिन बढी अनुपस्थित रहेमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, अन्यत्र काम गरेमा हटाइन्छन्। Option D is the right answer. आफूले अध्यापन गर्ने विषयमा निरन्तर विद्यार्थी अनुत्तीर्ण भएमा, जति नै सुके अनुत्तीर्ण भए पनि पदबाट हटाउन चाहिँ मिल्दैन। Option D is the right answer. Option D लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। र 74% साथीहरूले सही जवाफ दिनुभयो। अनुजा मगर, तुफान बाबु गिरी, जानुका बोहरा, महेश काङ र माया परियारजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ल नेक्स्ट क्वेसनमा जाऊँ। Next question is question number 3, तेस्रो प्रश्न है त। शिक्षा, खेलकुद र पत्रपत्रिका सङ्घको अधिकार सूचीभित्र राखिएको छ भने उच्च शिक्षा कसको अधिकारको सूचीभित्र राखिएको छ? सङ्घ, प्रदेश, सङ्घ र प्रदेश, सङ्घ, प्रदेश र स्थानीय तह। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 3 को लागि। र तेस्रो प्रश्न पनि मिठो मिलाउनु पर्छ हजुरहरूले, मिठो मिलाउने प्रश्न हो, एकदम चाहिँ चलिआएकै प्रश्न हो। शिक्षा, खेलकुद र पत्रपत्रिका पखेसी चाहिँ सङ्घको अधिकारमा छ भने उच्च शिक्षा सङ्ग्रहालय चाहिँ हाम्रो कहाँ छ त भन्दा प्रदेशको अधिकारमा छ। Option B is the right answer. तेस्रो प्रश्नमा अप्सन बी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्, हामीले मिलायौँ भन्नुहोस्, खुसी हुनुहोस्। Option B is the right answer and let's see B लेख्ने साथीहरू कति हुनुहुन्छ, मिलाइदिनुहोस् व्यापक। र 42% साथीहरूले सही जवाफ दिनुभएको छ। अभिराज विश्वकर्मा, कमला पाण्डे भट्ट, शङ्कर पाण्डे, प्रतीक्षा ढकाल र मिलन साल्टेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। ए ओके छ त, ल पखेसी सबैको साझा अधिकार सूचीमा छ। ठिक छ, क्वेसन सच्याएँ मैले है त। पखेसी साझा अधिकार सूचीमा छ। नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर is 4। प्राथमिक तहमा एकजना महिला शिक्षक अनिवार्य हुनुपर्ने व्यवस्था कुन आयोगले सिफारिस गरेको हो? राशि पयो 2028-32, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, राष्ट्रिय शिक्षा योजना आयोग 2011, राष्ट्रिय शिक्षा योजना 2049। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 4 को लागि पनि। र चौथो प्रश्नमा प्राथमिक तहमा एकजना महिला शिक्षक अनिवार्य हुनुपर्ने व्यवस्था राष्ट्रिय शिक्षा योजना 2049ले ल्याएको साथीहरू। Option D is the right answer. Option D लेख्ने साथीहरूको जवाफ मिल्यो। 49 सालमा चाहिँ प्रत्येक विद्यालयमा एकजना महिला हुनै पर्ने व्यवस्था भए अनुसार महिला शिक्षक भन्ने दरबन्दी नै थियो, मसी भन्छ अहिले पनि। महिला शिक्षक दरबन्दीमा शिक्षकहरू नियुक्ति भए, महिला मात्र नियुक्ति गर्ने व्यवस्था थियो हैन। यो समावेशी अवधारणा आउनुभन्दा अगाडि पनि थोरै समावेशिता शिक्षामा थियो। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। र 47% साथीहरूले सही जवाफ दिनुभएको छ। मधु जीसी, पुष्पा ओली, जगदीश भट्ट, सबिन याक्खा र सिंह अनुजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 5, पाँचौँ प्रश्न है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडा समितिको अधिकार तलका मध्ये कुन होइन? बाल उद्यानको व्यवस्था गर्ने, ओडालाई बालमैत्री बनाउने, प्रधानाध्यापक नियुक्तिको लागि सिफारिस गर्ने, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम गर्ने गराउने। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नको लागि ओडा समितिको अधिकार तलका मध्ये कुन होइन भन्ने छ। प्रधानाध्यापक नियुक्तिको लागि सिफारिस गर्ने होइन साथीहरू। प्रधानाध्यापक नियुक्तिको लागि सिफारिस गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो। यो ओडाको अधिकारभित्रको कुरा होइन। कसलाई हेड सर बनाउने भनेर सिफारिस गर्ने अधिकार ओडा समितिलाई छैन। कसलाई हेड सर बनाउने भनेर सिफारिस गर्ने अधिकार विद्यालयमा रहेको विद्यालय व्यवस्थापन समितिलाई छ। Option C is the right answer. C लेख्ने साथीहरू त हाँसिरहनु भएको छ। हेर्नुहोस् त, हिमाल जसरी हाँसिरहनु भएको छ मुसुक्क। हो, यो गर्मीमा हिमाल सम्झिँदा नि आनन्द आयो। गुड, 83% साथीहरू सही हुनुहुन्छ। धेरै धेरै बधाई छ। कमला पाण्डे भट्ट, ममता रावत, सबिन याक्खा, साम्याङफुङ नोमा र शान्ति राजवंशीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा लान्छु यहाँहरू सबैलाई। Question number is 6। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम कर्तव्य र अधिकार क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन? शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन, केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति कानुन र मापदण्ड, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा नियमन, सामुदायिक विद्यालयको शिक्षकको अभिलेख व्यवस्थापन। लेखिबक्स्योस् त।
समय समाप्त भयो साथीहरू छैटौँ प्रश्नको लागि पनि। र छैटौँ प्रश्नको सही जवाफ अप्सन डीमा छ। सामुदायिक विद्यालयको शिक्षकको अभिलेख व्यवस्थापन गर्ने काम शिक्षा मन्त्रालयको होइन साथीहरू। शिक्षा मन्त्रालयको अभिलेख व्यवस्थापन गर्ने काम, यो अभिलेख व्यवस्थापन गर्ने काम त शिक्षा मन्त्रालय अन्तर्गत निकाय पनि होइन, सामान्य प्रशासन मन्त्रालय। अहिले त भूमि व्यवस्था तथा गरिबी निवारण तथा के के सामान्य प्रशासन मन्त्रालय भन्छ हो कि होइन, त्यो अन्तर्गतको राष्ट्रिय किताबखाना शिक्षकले गर्ने काम हो बाबै यो त। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। Option D is the right answer. हेरौँ त कतिको साथीहरूले मिलाउनुहुन्छ अप्सन डीमा, र 86% साथीहरू सही हुनुहुन्छ। जानकी धामी, मनोज महरा, सबिन याक्खा, गीताञ्जली कुमारी र कमला पाण्डे भट्टजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाऊँ। नियमित कक्षामा जोडिनलाई मी लेखिदिँदै गर्नुहोस् बिच बिचमा, होइन? ल क्वेसन नम्बर is 7। विषयवस्तुको सङ्गठनलाई सम्बन्धित विभिन्न भागहरूमा विभाजित गरी अध्ययन गर्न सक्ने तहलाई के भनिन्छ? ज्ञान, प्रयोग, विश्लेषण, बोध। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 7 को लागि, सातौं प्रश्नको लागि समय समाप्त भएको छ। लौ न कहिलेको कमेन्ट आउँदैछ बाबै, भर्खर 35 पो लेख्दै हुनुहुन्छ त। ल सही जवाफ अप्सन सीमा छ, बोध हो साथीहरू। ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, मूल्याङ्कन भनेर पढ्नु भएको छ कि छैन? ल अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। Option C and let see, C लेख्ने साथीहरू कति हुनुहुन्छ? र 64% साथीहरूले ठिक छ, राम्रो सङ्ख्यामा साथीहरूले सही जवाफ दिनुभयो। 64% साथीहरूमध्ये उषा राजवंशी, नरमाया देवान, पुष्पा ओली, जानकी धामी र ओम प्रकाश अधिकारीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 8मा जाउँ, आठौँ प्रश्न। ल तपाईँहरूलाई आठौँ प्रश्न सिस्टम चलिरहेको छ, यहाँ बिचमा अलिकति मेरो नेट स्लो भइदिएला भन्ने मलाई डर छ। पाठ्यक्रमले अपेक्षा गरेको उद्देश्य परिपूर्ति गर्नका लागि पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने महत्त्वपूर्ण सामग्री कुन हो? शैक्षणिक योजना, डिजिटल सामग्री, शिक्षक निर्देशिका, सन्दर्भ सामग्री। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 8 को लागि पनि हेर्नुहोस् त, पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी कार्यान्वयन गर्न सघाउने शिक्षक निर्देशिका स्पष्टै छ त साथीहरू। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। शिक्षक निर्देशिका is the right answer. And let see, C लेख्ने साथीहरू कति हुनुहुन्छ? र 95% साथीहरूले सही जवाफ दिनुभएको छ। रमा गौतम, विश्वकर्मा पवन, गीता पोखरेल, नरेन्द्र ओली र सुशीला टियरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। सुशीला टियर भनेको कि आँसु, आँसुजी हो तपाईँ, आँसु कवि हो। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 9। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सम्बन्धमा गर्ने काम कुन हो? प्रविष्टीकरण, सत्यापन तथा प्रबोधीकरण, सङ्कलन, सत्यापन तथा प्रबोधीकरण, सङ्कलन व्यवस्थापन तथा प्रबोधीकरण, प्रविष्टीकरण, परिमार्जन र प्रबोधीकरण। लेख्नुहोस् त।
समय समाप्त भयो साथीहरू। नौ प्रश्नको लागि पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने भनेको छ है साथीहरू। कुरा बुझ्नु भएन? सत्यापन गर्दैन, अप्सन सीमा छ I think. यस, सङ्कलन, व्यवस्थापन र प्रबोधीकरण। सत्यापन गर्ने काम स्थानीय तहको हो साथीहरू। प्रविष्टिकरण गर्ने काम विद्यालयको हो। सङ्कलन गर्ने, व्यवस्थापन गर्ने र प्रबोधीकरण गर्ने हो साथीहरू। Option C is the right answer. र सी लेख्ने साथीहरू 50%ले त मिलाउनु पर्ने हो। 83%, वाउ, 83% साथीहरू सही हुनुहुन्छ। सपना मगर, अर्चना ठकुराठी, सोनिया बिसी, शेरबहादुर गौतम र मनिष नेपालजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। Good good everybody. नियमित कक्षामा जोडिनलाई कमेन्टमा मी लेख्दै गर्नुहोला। क्वेसन नम्बर 10मा लान्छु है त। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कक्षा 10 को अन्त्यमा लिइने परीक्षा कसले सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण गर्ने व्यवस्था रहेको छ? विद्यालय, स्थानीय तह, प्रदेश, सङ्घीय तह। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू दशौँ प्रश्नको लागि। र दशौँ प्रश्नको सही जवाफ अप्सन सीमा छ, प्रदेशलाई छ साथीहरू है। कक्षा 10 को अन्त्यमा लिइने परीक्षा माध्यमिक शिक्षा परीक्षा, यसी परीक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश तहलाई दिने भन्ने छ, भन्ने कुरा मात्र छ। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ अप्सन सी। र 86% साथीहरू सही हुनुहुन्छ। राधा डिसी, कुमा छेत्री, हर्षिता मण्डल, प्रशान्त राई र खिनमाया थापा मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। Next question is question number 11, 11औँ प्रश्न है त। पियाजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर कुन हो? जन्मदेखि 2 वर्ष, 2 वर्षदेखि 7 वर्ष, 7 वर्षदेखि 11 वर्ष, 11 वर्षदेखि 15 वर्ष। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 11 को लागि मूर्त क्रियात्मक अवस्था झुक्किनु हो नि बाबै। Option C is the right answer, 7देखि 11 वर्ष हो। के सोचेको थिएँ, के भयो, खालि यस्तै हुन्छ भने जस्तो भयो। अप्सन सीमै परिरहेको छ एन्सरहरू। Option C is the right answer. C लेख्ने साथीहरूलाई बधाई छ। Option C, let's see, 43% साथीहरूले सही जवाफ दिनुभयो। झरना योगदुङ राई, फुलकुमारी कुमारी फुल, मधु जीसी, श्रीषा तिवारी र जानकी धामीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, निकै निकै बधाई छ साथीहरूलाई। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 12, 12औँ प्रश्न है त। सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना अनुसार कक्षा 6 देखि 8 को सिकाइ अवस्थाको पहिचानको लागि कुन कुन विषयको निदानात्मक परीक्षण गर्ने व्यवस्था छ? नेपाली अङ्ग्रेजी गणित, अङ्ग्रेजी विज्ञान गणित, नेपाली अङ्ग्रेजी गणित विज्ञान, अङ्ग्रेजी गणित, अङ्ग्रेजी विज्ञान गणित सामाजिक। लेख्नुहोस् त।
समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 12 को लागि र 12औं प्रश्नको सही जवाफ अप्सन सीमा नै छ। फेरि अप्सन सीमा नै छ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान यो चारवटा विषयको निदानात्मक परीक्षा लिने, विद्यार्थीको कमजोरी पत्ता लगाउने र उनीहरूलाई उपचारात्मक शिक्षण गर्ने व्यवस्था हो। अप्सन रियल प्लान साथीहरू, सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना भनेको रियल प्लान हो। अप्सन सी 85% साथीहरू सही हुनुहुन्छ। रमा गौतम, नरेन्द्र ओली, कुमार छेत्री, विनोद जोशी र यादव प्रियङ्काजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्दै गर्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ तपाईँहरूलाई। ओके, ल नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर is 13। कोहलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रतिपादन गर्दा प्रयोग गरेको प्रमुख अनुसन्धानको विषय के थियो? मानव बालकको भाषा विज्ञान, बाँदरको समस्या समाधानको क्षमता, मुसाको भुलभुलैया प्रयोग, कुकुरको प्रतिक्रिया। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू 13औं प्रश्नको लागि र 13औं प्रश्नको सही जवाफ अप्सन बीमा छ, बाँदरको समस्या समाधान क्षमता हो। यो त मिलाउनु भयो अप्सन बी। यो त मिठो प्रश्न हो, जानेकै प्रश्न, बुझेकै प्रश्न हो। Okay, option B is the right answer र 67% साथीहरूले सही जवाफ दिनुभएको छ। कि तपाईँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्ततिर लागेर हरेक क्वेसनको एन्सर सी नै हुँदो रहेछ भनेर सी लाउन जानुभयो? ल, मधु जीसी, नन्दबहादुर बुढा, चन्दन चन्दल चञ्चल मङ्गोला, कविता चलाउने र रामकृष्ण श्रेष्ठजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाऊँ। Next question is question number 14, 14औं प्रश्न है त। कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? निबन्धात्मक परीक्षा, मौलिक परीक्षा, छोटो उत्तर दिने परीक्षा, वस्तुगत परीक्षा। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू 14औं प्रश्नको लागि। कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ भन्ने कुरा हो। सही जवाफ अप्सन एमा छ, निबन्धात्मक परीक्षा। अब यो मौलिक परीक्षा भन्ने कस्तो अहिलेसम्म सुन्नुभएको थियो तपाईँहरूले जीवनकालमा? मौलिक परीक्षा भन्ने के हुन्छ र त्यस्तो? निबन्धात्मक परीक्षा लेख्ने साथीहरूको जवाफ मिल्यो। Option A is the right answer for question number 14। ला यहाँनिर आएर नमिठो भयो, यतिखेर आएर नमिठो भयो यहाँ। ल, नियमित कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेखिदिनुहोस् त, एकछिन एकछिन कमेन्टमा मी लेखेर जानुहोस् त। नरेन्द्र विकजी, जति छिटो कमेन्ट हाने नि नाम आउँदैन, भोलि वाइफाई किन्न जान्छु, तपाईँ त्यहाँ उल्टी सुल्टी जम्प हान्नु हुँदो रहेछ, त्यसरी नहान्नुहोस्, ढाड भाँचिएला। क्वेसन नम्बर लास्ट है त, आजको लागि अन्तिम प्रश्न। शिक्षक मेन्टरिङमा दक्ष र अनुभवी शिक्षकले नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्न कस्तो शैली अपनाउनु उचित हुन्छ? सकारात्मक तथा व्यवहारिक, निर्देशनात्मक तथा व्यक्तिगत, सहकार्यात्मक तथा सहयोगात्मक, माथिका सबै। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 15 को लागि र 15औं प्रश्नको सही जवाफ अप्सन डीमा छ। भनौला भन्ठाने होला, भनौला भन्ठान्या होला। सही जवाफ अप्सन डीमा छ, भनौला भन्ठान्या होला। सही जवाफ अप्सन सीमा छ, सहकार्यात्मक र सहयोगात्मक। Option C is the right answer. 15औं प्रश्नमा अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। सहकार्यात्मक र सहयोगात्मक लेख्ने साथीहरूको जवाफ मिल्यो। लास्टको दुईटा क्वेसनले हावा खान गयो, बर्बाद भयो, बर्बाद भयो साथीहरू, लास्टमा आएर बर्बाद भयो होइन। ठिकै छ, ल ल ठिकै छ, तैपनि हेरौँ 13वटासम्म त राम्रै चलिरहेको थियो। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला। र पुष्पा ओलीजी 80% प्रश्नको सही जवाफ भनेको 12वटा प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभयो। नरमाया देवानजी पनि 12वटा प्रश्नको सही जवाफको साथमा सेकेन्ड। गीताञ्जली कुमारीजी पनि 12 सेकेन्ड। शान्ति राजवंशीजी 12 थर्ड, कता हो गीताञ्जलीजी थर्ड, शान्तिजी फोर्थ, साम्याफुङ नोमा 11, उषा राजवंशी, जानकी धामी, मनोज महरा, डिपी भूषाल, कमला पाण्डे र ओम प्रकाशजीले पनि 11वटा प्रश्नको सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिएर आफ्नो शिक्षक बन्ने सपना, आफ्नो कता के बन्ने सपना छ त्यो बन्ने सपना पुरा गर्नतिर लाग्नुहोला। हामी तपाईँहरूलाई मार्गदर्शन गर्नको लागि पर्खिरहेका छौँ। तपाईँहरू छिट्टै आउनुहोस्। यहाँ दिएको क्युआर कोडमा पेमेन्ट गर्न सक्नुहुनेछ। यसलाई स्क्रिनसट राख्नुहोला। कमेन्टमा मी लेखेर राख्नुभयो भने पनि हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ओके, सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ, तबसम्मको लागि नमस्कार, शुभरात्रि।